आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र आजको विषय हो परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस्। जब हामी परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमाथि भरोसा गर्न सुरु गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष ल्याउनुहुन्छ। र यो विषयलाई बुझ्नको लागि म तपाईलाई एउटा उदाहरणबाट सुरु गर्न गइराखेको छु। एउटा गाउँमा पानी नपरेको कारणले गर्दाखेरि मानिसहरू एकदमै निराश भयो। उनीहरूले एकदमै धेरै बालीहरू लगाएका थिए, मकै, धान, कोदो सबै रोपेको थियो, तर वर्ष दिनभरि पानी परेन अनि सबै किसानहरू निराश भए। त्यहाँदेखि उनीहरू यति धेरै निराश भए, आफ्नो जग्गा जमिनहरू बाँझो छोडेर कोही सहरतिर जान थाले, कसैले त जग्गा जमिनै बेची पठाइदिए। तर दोस्रो वर्ष एकजना किसानले फेरि परमेश्वरमा भरोसा गरेर उसले खेती गर्न सुरु गरे। एकदमै त्यो झार जङ्गलले पुरा जङ्गलले घेरिसकेको थियो अनि जमिनहरू पानी नपरेको कारणले गर्दा पटपट फुटिरहेको थियो। तर पनि उसले आफ्नो त्यो बाँझो जमिनलाई जोत्न थाले, खन्न थाले अनि त्यहाँदेखि आफूले खेती गर्नको लागि सुरु गरे। सबै मानिसहरूले उसलाई गिजाउन थाले, पानी अब पर्दैन, अब यो ठाउँमा छन् सायद ईश्वरको श्राप पर्यो होला, हामीले कुन जुनीको पाप हामीले भोग्न पर्यो, तिमीले केही पनि नगर, तिमी पनि बरु हामी सँगसँगै सहर जाऊ। तर ऊ ईश्वरप्रति भरोसा गरेर खेतीपाती गर्न थाले। तर साँच्ची नै अचम्म तरिकाले पानी बर्सन लाग्यो। पानी यति राम्रोसँग बर्सियो कि उसको अब खेतीहरू एकदमै राम्रोसँग फैलिन थाले र उसले त्यो फलहरू फलाउनको लागि अनि बजारमा लगेर एकदमै राम्रो मूल्यमा बिक्री गर्नको लागि सफल भयो। सबै मानिसहरू त्यहाँ विरोध गर्ने मानिसहरू थियो, हैन, सल्लाह दिने मानिसहरू थियो, सबै मानिसहरू अचम्मित भए। तर ऊ के गरे, आर्थिक समृद्धिमा धेरै माथि पुग्नको लागि सफल भयो। त्यस्तै हाम्रो जीवनमा पनि विभिन्न प्रकारको खेदो, निन्दा, आलोचना आउँदछ। तर तपाईँ र म परमेश्वरमाथि भरोसा गरेर जब अगाडि बढ्न सुरु गर्छौँ, परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा, परिस्थिति असम्भव देखिए तापनि परमेश्वरले आश्चर्य कर्म गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँ र म विश्वास गर्नुपर्छ। अघि हामीले पवित्र धर्मशास्त्र बाइबल पाठ गर्दै थियौँ, उत्पत्ति 17 को 15 देखि 22 खण्ड, सँगसँगै सुसमाचार लुका 1 को 5 देखि 25 खण्ड हामीले पढ्यौँ भनेदेखि यहाँ एउटा मिल्दोजुल्दो घटना हामीले देख्न सक्छौँ, जुन घटना एकदमै सत्य थियो। अब्राहम र साराको कथा हामी धेरै पटक बाल सङ्गतिदेखि सिक्दै र सुन्दै आइरहेको कुरा हो। र नयाँ नियमको जुन कुरा हामीले गऱ्यौँ, जकरिया र एलिसिबाको घटना पनि हामीलाई थाहा छ। उनीहरू एकदमै वृद्ध भइसकेको थियो, उनीहरूको लागि अब बच्चा जन्माउनको लागि एकदमै असम्भव थियो। तर परिस्थिति जस्तोसुकै असम्भव देखिए तापनि परमेश्वरले उनीहरूको जीवनमा काम गर्नुभयो। यतिसम्म काम गर्नुभयो, अब्राहम र साराले विश्वास गर्न सकेन। अनि सेम त्यस्तै यहाँ जकरिया र एलिसिबाले पनि यो परमेश्वरको बाणीलाई, परमेश्वरबाट आएको आश्चर्य कर्मलाई, स्वर्गदूतले ल्याएको सन्देशलाई उनीहरूले विश्वास गर्न सकिरहेको छैन। तर के भयो, परमेश्वरले उनीहरूको जीवनमा, त्यो परिवारमा काम गर्नुभयो। धेरै पटक तपाईँ र म पनि हामी परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्न सक्दैनौँ। परमेश्वरले हामीलाई यति धेरै प्रतिज्ञाहरू पवित्र धर्मशास्त्र बाइबलमा दिनुभएको छ, तर हामी आत्तिन्छौँ। अनि यहाँ अब्राहम हाम्रो विश्वासको पिताले पनि भन्दछ, यो कसरी हुन सक्छ, म 100 वर्ष पुगिसकेँ, मेरो श्रीमती पनि एकदम वृद्ध भइसकेको छ, यो असम्भव छ। तर परमेश्वरको अनुग्रह, परमेश्वरको आश्चर्य कर्म, उहाँले आफ्नो काम गरेर छाड्नुभयो। अनि जकरिया र एलिसिबाको जीवनमा पनि त्यही कुरा तपाईँ र मैले देख्छौँ। त्यसकारण तपाईँ र म आज कुन बाटो र कुन परिस्थितिबाट अगाडि बढिरहेका छौँ? तपाईँ विभिन्न परिस्थितिको कारणले गर्दाखेरि निराश हुनुहुन्छ होला, अब हुँदैन होला, मेरो लागि सबै कुरा असम्भव छ होला तपाईँले सोचिराख्नु भएको छ भने यो खण्डबाट तपाईँ र मलाई परमेश्वरको वचनबाट उत्साह हामीले पाउन सक्छौँ। त्यसकारण हामी परमेश्वरको वचनमाथि विश्वास गरौँ। यी प्रभुका महान दासहरूले अनि यो परिवारले पनि परमेश्वरको प्रतिज्ञालाई चाहिँ विश्वास गर्न सकेको छैन, तर उनीहरूको जीवनमा परमेश्वरले पुरा गर्नुभयो। जकरियालाई त बोल्न नसक्नेसम्म परमेश्वरले बनाउनु भयो। तिमी अविश्वासको कुरा गर्छौ, तिमी शङ्काको कुरा गर्छौ, तिमी हुँदैन भन्छौ। परमेश्वरको वचनले भन्छ हुन्छ, परमेश्वरको वचनले भन्छ सम्भव छ, तर ऊ भन्छ यो कसरी हुन सक्छ? त्यसकारण जबसम्म उसको छोराको जन्म हुँदैन तबसम्म ऊ बोल्न नसक्ने कुरा हामीले पवित्र धर्मशास्त्र बाइबलमा पाउँदछौँ। त्यसकारण तपाईँ र मेरो बोलीमा परमेश्वरको वचन अनुसारको विश्वासको कुरा हामी गरौँ, विश्वास अनुसार हामी अगाडि बढौँ र परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हामीले धेरै पटक सुनेको एउटा उदाहरण भन्न मन लाग्यो। यसरी नै वर्षौँसम्म पानी परेको थिएन अनि एक दिन मण्डलीले एउटा प्रार्थनाको आयोजना गर्छ अनि आज हामी एकदम उपवाससहित हामी प्रार्थना गरौँ र हाम्रो प्रार्थनाको कारणले गर्दाखेरि पानी परुन्। अनि हामी मण्डलीको लागि मात्र होइन, सबै मानिसहरूको फाइदाको लागि आज हामी इसाईहरू मिलेर प्रार्थना गरौँ। अनि सबैजना चर्चमा गए प्रार्थना गर्नको लागि उपवाससहित। अनि एकजना सानो 10 वर्षको केटाले चाहिँ एउटा छाता बोकेछ, अरू कसैले पनि छाता बोकेन। अनि सबैले प्रश्न गर्न थाले, बाबु तिमीले किन आज छाता बोकिरहेको छौ? पानी नपरेको त वर्षौँ भइसक्यो। अनि के हामी परमेश्वरसँग प्रार्थना गर्नको लागि गएको होइन र? जब हामी प्रार्थना गर्छौँ अनि त्यहाँदेखि पानी पक्कै पर्नेछ, त्यो विश्वास मलाई छ। सबै मानिसहरू अचम्मित भए, छक्क परे। यो एउटा सानो बालकको जीवनबाट हामीले सिक्न सक्छौँ। अनि साँच्ची नै जब उनीहरूले प्रार्थना गरिसके अनि उनीहरू एउटा खाजाको आयोजना गरे, खाजा खाए, चियापान गरे। अनि जब उनीहरू घरमा फर्कन थाले, पानी बिस्तारै पर्न थाल्यो, यति ठुलो पानी बर्सन लाग्यो। अनि त्यो बालकले भन्छ, देख्नुभयो मैले गरेको विश्वास र हामी सबैजनाले गरेको प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो। ऊ छाता ओढेर ऊ सुरक्षित रहे, तर अरू त्यो पानीले भिज्दै भिज्दै घरसम्म पुग्नु पर्यो। अघि सुरुको कथालाई हेर्नुहोस् हैन, सबै मानिसहरूले अब खेतीपाती गर्न छोडे, तर उसको बाली विश्वास र परमेश्वरको वचनमाथि भरोसा गरेको कारणले गर्दा उसको खेतीबारी नै यति हरियो अनि लटरम्म फलहरू फल्न थाले, पाके, अनि त्यो बेचे र उसको आर्थिक उन्नति भयो। त्यसकारण हामी परमेश्वरको वचनमाथि विश्वास गरौँ र तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष रहनेछ। दोस्रो कुरा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। परमेश्वरको वचन हिब्रू 11:6 पदले यही कुरा भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। है, हामी क्रिस्चियन जीवन, हामी विश्वासमा जिउने जीवन, विश्वासमा हिँड्ने जीवन हाम्रो। त्यसै कारण आज हामीहरूलाई मानिसहरूले विश्वासी भन्दछ। त्यसकारण हामी विश्वासको साथ जब हामी अगाडि बढ्दछौँ, प्रभुको ज्ञानमा र अनुग्रहमा शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्।
दोस्रो पत्रुस 1:1 र 2 पद हामी पढ्यौँ भनेदेखि यो कुरा थाहा पाउँदछौँ। विश्वास प्राप्त गर्नेहरूलाई है, जब तपाईँ र म विश्वास गर्छौँ प्रभुको ज्ञानमा, अनुग्रहमा शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। परमेश्वरको वचनले पनि हामीलाई के भन्छ? जब हामी विश्वास गर्छौँ, परमेश्वरको वचनमाथि हामी भरोसा गर्छौँ, प्रभुको ज्ञान र बुद्धिमा, परमेश्वरको अनुग्रह र शान्तिमा, परमेश्वरको चङ्गाई र समृद्धिको कुरामा हामी के हुँदो रहेछौँ? प्रशस्त प्रशस्त हुँदै जाँदो रहेछौँ। त्यसकारण तपाईँ र म परमेश्वरको वचनमा विश्वास गरौँ, परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरूमा भरोसा गरौँ र परमेश्वरको वचनले हामीलाई यही कुरा भन्दछ। तेस्रो कुरा, विश्वासले हामीलाई परमेश्वरको प्रतिज्ञा अनुसार कार्य गर्न अगुवाई गर्दछ। परमेश्वरको वचनले हामीलाई भन्दछ, याकूब 2:17 पदले, काम बिनाको विश्वास मरे तुल्य हुन्छ है। त्यसकारण विश्वास र काम हामीले सँगसँगै गर्नुपर्छ। विश्वासले बिउ रोप्नुपर्छ, कामले त्यसलाई सिँचाइ गर्नुपर्छ। परमेश्वरले पानी वर्षाउनुहुन्छ भनेर त्यो किसान यदि चुपचापसँग बसेको थियो भनेदेखि त्यसले बाँझो जमिनलाई नजोतेको भए, त्यहाँ बिउ नरोपेको भए, जब पानी पर्थ्यो त्यहाँ केही पनि हुनेवाला थिएन। तर परमेश्वरको वचनमाथि उहाँले के गर्नुभयो? विश्वास गर्नुभयो। त्यो बाँझो जमिनलाई फुटाउनु भयो, त्यहाँ बिउ रोप्नको लागि सुरुवात गर्नुभयो। उहाँले विश्वास र कामलाई सँगसँगै अगाडि लानुभयो। त्यसकारण आज हामी पवित्र मण्डलीका छोराछोरीहरू विश्वास सँगसँगै काम गर्ने। त्यसै कारण आज हाम्रो पवित्र मण्डलीमा विश्वासको कुरा, परम्पराको कुरा हामी गर्दछौँ। तर धेरै पटक हामीले यो कुरा गर्दै गर्दाखेरि कतिचोटि हामीले एउटा कुरालाई निरन्तरता दिन्छौँ, अर्को कुरालाई हामी भोलि पठाउँछौँ। तर परमेश्वरको राज्यमा अगाडि बढ्नको लागि विश्वास र कामलाई सँगसँगै हामीले अगाडि लान सक्यौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा प्रशस्त मात्रामा आशीर्वाद ल्याउनु हुनेछ। र आज मैले परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस् भन्ने विषयलाई बताउँदै गर्दा यो तीनवटा कुराहरू बताएको छु। परिस्थिति असम्भव देखिए तापनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। बिना विश्वास हामी परमेश्वरलाई रिझाउन सक्दैनौँ। तेस्रो कुरा, विश्वास र कामलाई हामी सँगसँगै लैजाउँ र हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो मण्डली र हाम्रो राष्ट्रलाई नै आशिषित बनाउँ भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।